दर्शकबिन, कास्कीको रूपा गाउँपालिकाकी 19 वर्षीय करिना नेपाली चाहिँ भदौ 15 गते शुक्रबार बिहान आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। उनी झुन्डिएको अवस्थामा मृत फेला परेपछि उनको माइती पक्षले उनलाई मर्न बाध्य बनाइएको आरोप लगाउँदै आन्दोलित बनिरहेको छ।
20 वर्ष लगाएर राखिदिन्छन् जेलमा, उसको त जिन्दगी पाइरहेको छ। जेलमा अहिले तपाईँको मोडा बुना पाउँछन्, जे पनि गर्न पाउँछन्, जेलमा भनेर 3 चोटि खान पाउँछन्, मेरै छोरीको ज्यान पाइन्छ।
आऊ नानी, तिमी किन आउँदिनौ यसरी भन्दाखेरि म आउनु त आउँछु, तिजमा आउँछु, तर म बस्ने गरेर आउन, बस्न आउन दिन्नन् भन्थ्यो। किन दिन्नन् त तँलाई भनेको टिका फुकाउँदै जेसो गर्थ्यौँ नि त, मान्छे ज्यानै जानु गरेर त गर्नुहुन्न।
सासूले चाहिँ बच्चा पाइनस् तैँले भनेर टर्चर गर्थ्यो अरे। अब होइन, उसले म्यासेजै गरेछ, मसँग म्यासेजहरू पनि छ। अनि मैले चाहिँ त्यस्तो सर बस्न हुन्न,
ढोका वारै राखेर मान्छेले ज्यान जाँदा त मान्छेको परान जाने बेलामा त कराउँछन्। त्यस्तो एउटा सानो मर्दा त कति हुन्छ भने मान्छेको ज्यान हो नि त।
त्यही त नि छटपटाङ।
सारी लगाएर म बरु 30-31 वर्षको भएँ, म प्यान्ट लगाएर गएँ भने त्यसले सारी लगाएर आयो, अनि किन त सारी लगाएर आएको छ नि त, लाउन मन तेरो इच्छा हो भन्दाखेरि होइन, इच्छा होइन, मलाई चाहिँ कुर्ता लाउन दिन्नन्, प्यान्ट लाउन दिन्नन्, म सारी लगाएर जा भनेर भिडियो कलमा सारी लगाएर आएछु भनेर देखाउन पर्ने।
देख्दाखेरि चाहिँ पासो चाहिँ उसको पुटुकाको पासो थियो।
पासो थियो, भुइँमा छोएको थिएन खुट्टाले,
भुइँमा चाहिँ त्यही 2 इन्ची 3 इन्ची बाँकी थियो बस।
बाँकी थियो।
हजुर हजुर।
सुन।
अनि त्यो ढोका खुल्लै थियो कि के थियो हजुर जाँदा चाहिँ खुल्ला थियो?
खै त्यो हामी त्यहाँ जाँदा चाहिँ प्रहरीले चाहिँ हामीलाई त्यहाँभित्र जान दिनु भएन।
नमस्कार, म सुरेश हमाल। यति बेला चाहिँ म यो पोखराको गण्डकी अस्पतालमा आइपुगेको छु र आज बिहान अर्थात् भदौ 15 गते शुक्रबार बिहान रूपा गाउँपालिका 6 किरायखर घर भएकी र पोखरा 28 मासठाना माइती भएकी 19 वर्षीय करिना नेपाली, जो झन्डै 10-11 महिना पहिला विवाह गरेकी थिइन् र उनको श्रीमान यति बेला कामको सिलसिलामा भारतमा रहेको बताइएको छ र उनी शुक्रबार बिहान आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेपछि उनको माइती पक्षले भने उनलाई मर्न बाध्य बनाएको भन्दै यति बेला आरोप लगाउँदै आन्दोलित बनिरहेका छन् भने आत्महत्या दुरुत्साहनमा जाहेरी दिने तयारी गरेको पनि उनका आफन्तहरूले बताइरहेका छन् र यति बेला चाहिँ उहाँहरूले आफ्नो भनाइ बाहिर ल्याउन चाहेपछि हामीले उहाँसँगको कुराकानी चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
मेरो नाम चाहिँ अन्जु।
जस्तो आज बिहान एकजना अब झुन्डिएको अवस्थामा हजुरको आफन्त मृत फेला परेको भन्ने जुन बाहिर आएको छ होइन, त्यो बारेमा हजुरलाई के के थाहा छ?
हजुर हजुर। मेरो चाहिँ बहिनी माइत चाहिँ नजिकै यसरी घर जोडेर बसेको बहिनी हो।
हजुर
अनि बिचमा चाहिँ ऊ र म लगभग 7-8 महिनै पोखरा सँगै बस्यौँ, एउटै रुममा बस्ने, सँगै खाने बस्ने गरेर सँगै बसेको हो।
हजुर हजुर
अनि बहिनी भन्दा पनि साथी एकदम मिल्ने भयो होइन।
हजुर। अनि उहाँ चाहिँ आज बिहान मृत फेला पर्नुभएको हो?
बिहान चाहिँ थाहा भयो, अनि मलाई चाहिँ आमाले फोन गरेर भन्नुभयो।
हजुर।
अनि हामी चाहिँ घर जाने भनेको हो, लासलाई जस्तो छ त्यही अवस्थामा जाने भनेको चाहिँ उहाँबाट त्यतिकै कोही नि नगइकन आफै फुकाएर लिएर आउनुभयो रहेछ क्या।
ए भनेपछि झुन्डिएको अवस्था मृत फेला पर्नुभयो, हजुर माइती पक्ष नजाँदै?
नजाँदै लिएर आउनुभयो। लिएर आएपछि चाहिँ हामी चाहिँ यहीँ गण्डकी हस्पिटल आइयो सिधै।
हजुर
यहीँ आएर हामीले लास त देखे छैन, म भित्र राख्नुभयो होला।
हजुर।
अनि त्यो बहिनी त्यस्तो हुनुभन्दा 15 दिन अगाडि चाहिँ मलाई म्यासेज गरेको थियो कि बिहे भइसक्यो, बुढा चाहिँ इन्डिया, सासु अनि आफ्नो एउटा देउरानी अनि एउटा सानो बच्चा त्यसैसँग बस्ने।
ए हजुर, उहाँको चाहिँ बिहे भइसकेको होइन? हजुर
अनि बहिनीले चाहिँ मलाई के भन्यो भने कति दुब्लाएको हो त नि, यस्तोको हड्डी हड्डी देखियो किन दुब्लाएको भनेको, मलाई बेसरी दुःख छ दिदी भने।
हजुर
अनि दुःख भयो हो त नि, पहिला नि दुःखै पाइस् के अरे, अब अहिले नि दुःखै क्या नि त नि भनेको, दुःख त थिँदै थियो। सासूले र ससुरा होइन, सासूले र बुढाले चाहिँ मलाई एकदम टर्चर गर्नुहुन्छ, मैले सहनै सकेँ छैन दिदी भने।
हजुर
अनि मैले भनेपछि त्यति सर बस्ने होइन अहिलेको जमानामा, यहाँ आइज नि त, हामी छौँ नि दाजुभाइ नभएर हेपेको हो कि कोही नभएर हेपेको कि, हामी छौँ सानीमाहरू छौँ, त्यसरी बस्ने होइन, आऊ भने मैले।
हजुर हजुर
भनेपछि मलाई चाहिँ उसको बुढाले चाहिँ सामाजिक सञ्जालमा सबैमा ब्लक हानेको थियो कि, उसकोबाट चाहिँ बुढाको चाहिँ जे पनि चलाउने, उसको आफ्नो पर्सनल चाहिँ केही पनि थिएन।
हजुर हजुर
अनि बोल्न धेरै फोनमा बोल्न नदिने, सामाजिक सञ्जालमा त्यति एक्टिभ हुन नदिने।
हजुर।
अनि सासूले चाहिँ बच्चा पाइनस् तैँले भनेर टर्चर गर्थ्यो अरे। अब होइन, उसले म्यासेजै गरेछ, मसँग म्यासेजहरू पनि छ।
म्यासेज पनि छ। हजुर
अनि मैले चाहिँ त्यस्तो सर बस्न हुन्न, घर बन्छ भने त बस्ने हो, नत्र त्यति सहन हुन्न भनेको।
हजुर
मेरो चाहिँ फुपूहरूले हो बिहा गरिदिएको, म केही भइहाल्यो भने मेरो फुपूहरू बोल्नुहुन्छ दिदी सहन पर्छ, अब मैले बिहा गरिहालेँ भनेर उसले चाहिँ भन्यो।
हजुर हजुर
अनि त्यहाँपछि हाम्रो कुरा भएन। हिजो चाहिँ एउटा टिकटक बनाएर हालेर रहेछ आफ्नो र बहिनीको दिदीको चाहिँ, त्यहाँपछि कुरा भएन।
हजुर
अनि फोन गर्यो, खासै नबोल्ने के काम छ भन्ने, अब गाउँको ठाउँमा कामहरू गर्ने।
हजुर
अनि त्यति साह्रो बोल्थेन। अनि बुढाले पहिला त हल्का हल्का शङ्का त गर्थ्यो दिदी, अहिले त लास्टै हो शङ्का गर्ने, मैले बिचा मुसाको बिख पनि खाएको हो भने यस्तो उस्तो यस्तै भएँ चाहिँ भनिनँ, मुसाको बिख खाएको भन्दा त्यस्तो सोच्न हुन्न है, भोलि कति जिन्दगी जिउन छ त्यस्तो चाहिँ सोच्न हुन्न, मर्ने कुरा चाहिँ नगर बरु छोडेर आइज भनेको हामीले।
हजुर हजुर
भन्दाखेरि सन्चु दिदी मेरो फुपूहरूले दिएको हो, अब जे हुनु भइहाल्यो, मैले एकचोटि बिहे गरेँ भनेर ऊ चाहिँ घरै थियो।
हजुर हजुर।
बेलुका बिहान हो क्या, हामीले त एक्कासी थाहा भएको।
त्यो घटना चाहिँ कति बेला भएको रहेछ भन्ने थाहा पाउनु भयो हजुर?
बिहान मैले त बिहान हो 7 7:30।
हजुर बिहान थाहा पाउनु भयो, तर उहाँ चाहिँ त्यस्तो फेला परेको चाहिँ बेलुका राति रहेछ।
हजुर बेलुका रहेछ कि बिहान रहेछ थाहै भएन सर, हामी त उहाँ जानै पाइएन कि।
जस्तो डोरी काटेर ल्याएको भन्नुभयो भने उहाँले अलिकति परान छ भनेर उपचार गर्ने हिसाबले ल्याउनु भयो कि अथवा केही रहस्यमय छ?
हजुर होइन होइन, पोस्टमार्टमको लागि ल्याउनु भयो कि के भयो, पुलिसहरूले लिएर आउनुभएको छ।
अलि यता आउनु त, आउनु त हजुर नि त बिहान 6 बजी थाहा पाउनुभयो।
हजुर
जस्तो हजुरले अलिकति म्यासेजको कुरा पनि गर्नुभयो होइन, अब झुन्डेको अवस्थामा फेला पर्नुभयो अथवा मारेर झुन्डाएको हो कि अथवा कुनै आत्महत्या दुरुत्साहन गर्यो कि भन्ने के छ हजुरहरू, के बुझ्नु भएको छ?
हजुर होइन सर, म त आत्महत्या त्यो के मर्न बाध्य, अब मरे ऊ आफ्नै इच्छाले मरे पनि मर्न बाध्य चाहिँ टर्चरले हो,
हजुर।
धेरै टर्चरै थियो,
टर्चरै हो भाइ।
ए भनेपछि हजुरहरूलाई चाहिँ मर्न बाध्य बनाइयो,
टर्चर
टर्चर चाहिँ।
आत्महत्या दुरुत्साहन भयो भन्ने हो हजुरहरूको होइन?
त्यही हो, हो त्यही हो।
फेरि हजुरको नाम चाहिँ?
मेरो नाम चुना,
हजुर चाहिँ बहिनीको के पर्नुहुन्छ?
म छ्यामा, कान्छी छ्यामा।
छामा पर्नुहुन्छ। हजुरले यो बारेमा के के थाहा पाउनु भएको छ?
मैले उसको बारेमा त मैले आऊ नानी तिमी किन आउँदिनौ यसरी भन्दाखेरि म आउनु त आउँछु, तिजमा आउँछु, तर म बस्ने गरेर आउन, बस्न आउन दिन्नन् भन्थे।
हजुर हजुर
किन दिन्नन् त तँलाई भनेको, टिकै फुकाएनन् भन्छन्, टिका फुकाउँदा केही चाहिएको हो र, त्यही त होला छ्यामा भन्थे। अरू मलाई केही भनेन, चाहिए पनि हामी टिका फुकाउँदै जेसो गर्थ्यौँ नि त, मान्छे ज्यानै जानु गरेर त गर्नुहुन्न। जाँदाखेरि हामी जाँदा जाँदै ल्याएछन् है, ल्याउँदाखेरि पनि ढोको वारै थियो भन्ने मैले सुन्छु। ढोको वारै राखेर मान्छेले ज्यान जाँदा त मान्छेको परान जाने बेलामा त कराउँछन्। त्यस्तै एउटा सानो मर्दा त कति हुन्छ भने मान्छेको ज्यान हो नि त, ज्यान जाँदा कराउला नि के भयो भनेर नजिकै आफ्नो सासू जेठानी नजिकै भएपछि त के गरे यसले घर, अब आफ्नो बुढा नै छैन इन्डिया गयो भनेपछि न केही गरेन कि भनेर भन्नुपर्छ, हामीलाई इन्फर्म गराउनुपर्छ।
त्यही त नि, छटपटाङ
बिहान एकैचोटि मैले मेरो दिदी मार्फतबाट यस्तो भयो अरे गर्नलाई भन्ने मात्रै सुने। धेरै त्यसलाई टर्चरै थियो, घर सासूबाट टर्चर, अनि त्यसपछि आएर बुढाबाट टर्चर। बुढाले अहिलेको जमानामा साडी लाएर हिँड्न पर्ने, त्यसलाई कुर्ता लाएर हिँड्न नदिने, धेरै टर्चर।
त्यस्तो भन्नुभएको थियो हजुरहरूसँग?
मसँग त्यही भन्छ अहिलेको जमाना।
भन्थ्यो कि
मसँग आमा औँसीमा भेट हुँदाखेरि साडी लाएर म बरु 30-31 वर्षको भएँ, म प्यान्ट लाएर गएँ भने त्यसले साडी लगाएर आयो। अनि किन त साडी लगाएर आएको छ नि त, लाउन मन तेरो इच्छा हो भन्दाखेरि होइन, इच्छा होइन, मलाई चाहिँ कुर्ता लाउन दिन्नन्, प्यान्ट लाउन दिन्नन्, म साडी लाएर जा भनेर भिडियो कलमा साडी लाएर आएछु भनेर देखाउन पर्ने उसको हस्बेन्डलाई के। त्यतिसम्मको टर्चर भनेपछि म यहाँ छु, मैले यो खाएँ, म यहाँ गएछु, त्यो टर्चर गरेर गर्ने के।
मानसिक टर्चर हो कि।
अब टर्चर भएकै कारणले चाहिँ उनले आत्महत्या गरेको रहेछ भन्ने हजुरहरूको।
उसले आत्महत्या गरेकै हो भन्ने म 100% नै जस्तै कि अब हामीलाई कुरा सेयर गरेकोबाट हो भन्ने छ।
गरे अनुसार।
अब अरूले झुन्डायो भन्दा नि आफू आत्महत्या गरे नि त्यसको टर्चर।
केही प्रमाणहरू छ हजुर? जस्तो हजुरले म्यासेज भन्नुभयो, हजुरसँग केही छ?
हजुर
मसँग त त्यस्तो प्रमाण त छैन, बोल्न त बोलेको छ एक शब्द। म आमा औँसीमा आउँछु, आए पनि दिदीलाई नि, उसको दिदी पनि छ क्या, दिदीलाई पनि तलै बोलाउनु, म तपाईँ भट्टामै आउँछु, म छ्यामा हो, मैले कोठा खोजेर बसेको गौनगढा दिन, म पनि तपाईँ भट्टै आउँछु, आएपछि म बेलुका फर्किने हो, फेरि मलाई बस्न दिँदैनन् भनेर भनेको थिएँ।
हजुर हुन्छ हजुर, हस्।
हवस्
मेरो राजु मिजा।
घर चाहिँ?
घर मेरो चाहिँ पहिलेको पुरानो घर चाहिँ माथि नै हो, अहिले चाहिँ म रूपतालमा तल छु, झगरी चोकमा छु।
हजुर त बस्नुहुन्छ। जस्तो बिहान चाहिँ एकजना बहिनी करिना होइन, उहाँ चाहिँ नेपाली चाहिँ झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
त्यो बेलामा हजुर घटनास्थल जानुभएको थियो?
घटनास्थलमा गइयो र प्रहरीले मुचुल्का उठाइसके पछाडि अनि हामीहरू गएर उहाँले भन्नुभयो अब बाहिर निकाल्नु पऱ्यो भनेपछि अनि हामी गएर चाहिँ उहाँले डोरी आफूले खोल्नुभयो।
हजुर हजुर
डोरी भन्नाले चाहिँ पोटकाले उ गर्नुभएको रहेछ, फाँसी लाउनु भएको रहेछ।
हजुर। उहाँले प्रहरीले खोल्नुभयो डोरी चाहिँ?
प्रहरीले नै खोल्नुभयो।
हजुर जाँदा चाहिँ उहाँ झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो?
उहाँहरू जहाँसम्म हामीले चाहिँ देखिएन, उहाँहरूले पछि मुचुल्का उठाइसके पछाडि डोरी खोलेपछि अनि हाम्रो अब सहयोग गर्नुपर्ने भयो बाहिर निकाल्नलाई भनेर त्यो बेलामा चाहिँ गइयो भनौँ न।
हजुर हजुर।
त्यो बेलामा देख्दाखेरि चाहिँ पासो चाहिँ उसको पुटुकाको पासो थियो,
पासो थियो, भुइँमा छोएको थिएन खुट्टाले,
भुइँमा चाहिँ त्यही 2 इन्ची 3 इन्ची बाँकी थियो बस।
बाँकी थियो।
हजुर हजुर।
सुन।
अनि त्यो ढोका खुल्लै थियो कि के थियो हजुर जाँदा चाहिँ? खुल्ला थियो?
खै त्यो हामी त्यहाँ जाँदा चाहिँ प्रहरीले चाहिँ हामीलाई त्यहाँभित्र जान दिनु भएन।
हजुर। ए हजुर आउँदा प्रहरी गइसक्नु भएको थियो?
अब खुल्ला गइसक्नु भएको थियो, हामीहरू जाँदा चाहिँ पहिले गइसक्नु भएको थियो। अनि हामी गएर हेर्दा चाहिँ उहाँले पहिले चाहिँ भन्नुभयो यता अब मेन चाहिँ उनीहरू आइसक्यो, तपाईँहरू चाहिँ यहाँ आउनु मिल्दैन भनेर हामीलाई जान दिनु भएन।
हजुर। अनि घरको हजुर
मुचुल्का उठाइसके पछाडि मात्रै अनि उहाँले हामीलाई सहयोग गर्न बोलाउनु भयो, हामी सहयोग गर्न गएको मात्रै।
सहयोग गर्न जाँदा चाहिँ झुन्डेकै अवस्थामा थियो।
हजुर हजुर।
अनि त्यसपछि कसले काट्यो डोरी चाहिँ?
जिब्रो टोकेको प्रहरीले नै चाहिँ खोलिदिनु भयो।
प्रहरीले काट्नुभयो, उहाँले निकालेर ल्याउनु भयो है।
प्रहरीले खोलिदिनु भयो अनि हामीले चाहिँ समातेर चाहिँ सहयोग गरेर बाहिर चाहिँ ल्याइयो।
भनेपछि ढोका चुक्कु लगाएको नलगाएको त त्यो थाहा भएन हजुरलाई।
त्यसको बारेमा हामीलाई जानकारी भएन।
लगाएको छैन।
त्यही त नि, अब नदेखेको कुरोलाई त त्यही भन्नु पऱ्यो नि त होइन।
भनेपछि घटना हेर्दाखेरि झुन्डेकै जस्तो लाग्यो हजुरलाई, के लाग्यो?
झुन्नेकै जहाँसम्म देख्दा झुन्नेकै देखेको छु,
यो बारेमा अरू केही छ थप कुराहरू थाहा भएको?
अरू त्यस्तो जानकारी भएन।
छिमेकी हो कि हजुर के हो हजुर?
म छिमेकी नै भन्नुपर्छ।